हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी रिफ्लेक्सन एट कर्भड मिररमा चाहिँ इमेज चाहिँ कसरी बन्छ त, एक्चुअली इमेज फर्मेसन कसरी हुन्छ त्यसको बारेमा त्योसँग रिलेटेड क्लास चाहिँ तपाईहरु समक्ष हामी लिएर आएको छौँ। ढिलो नगरिकन सुरु गर्छौँ हामी image formed by concave mirror है। Reflection at curved mirror. Curved mirror कति टाइप्सको हुन्छ, मतलब धेरै टाइप्सको हुन्छ, तर हाम्रो सिलेबसको अनुसार चाहिँ जेनरली के छ भने हामीलाई के पढ्नु छ, concave mirror and convex mirror है। अब त्यो कन्केभ र कन्भेक्समा इमेज फर्मेसन कसरी हुन्छ त्यो चाहिँ हामीलाई थाहा हुनु पर्यो। त पहिलो पोइन्ट हामीलाई के थाहा हुनु पर्यो, सबभन्दा पहिला त हामीलाई के थाहा हुनु पर्यो, रुल्स थाहा हुनु पर्यो। सबभन्दा पहिला त हामीलाई के थाहा हुनु पर्यो कि इमेज बनाउने रुल्स चाहिँ थाहा हुनु पर्यो, बेसिक कुरा। त पहिलो रुल हामी के पढ्छौँ, पहिलो रुल पढ्छौँ कि यदि कुनै पनि लाइन यदि प्यारलल छ, यदि कुनै पनि लाइन यदि प्यारलल छ कसको, प्रिन्सिपल एक्सिसको छ भने त्यो कहाँबाट पास हुन्छ, फोकसबाट पास हुन्छ है। यदि कुनै पनि लाइन, इन्सिडेन्ट लाइन यदि प्रिन्सिपल एक्सिसको यदि प्यारललमा छ भने त्यो कहाँबाट पास हुन्छ, फोकसबाट। सेकेन्ड पोइन्टमा हामी यो पढ्छौँ, यसको उल्टो, फर्स्ट पोइन्ट जे पढ्यो त्यसको रिभर्स हामी के गरिदियौँ सेकेन्ड पोइन्टमा कि कुनै पनि रे अफ लाइट यदि फोकसबाट पास भइरहेछ, इन्सिडेन्ट भइरहेछ भने त्यो रिफ्लेक्ट भएर तपाईँको के भइदिन्छ, प्यारलेल भइदिन्छ। ठिक छ, त यो भयो एक अर्काको। अब तेस्रोमा हामी के पढौँ कि यदि कुनै पनि रे अफ लाइट यदि सेन्टर अफ कर्वेचर हैन, सेन्टर अफ कर्वेचरबाट यदि पास भइरहेछ भने त्यो चाहिँ हैन, त्यो चाहिँ के हुन्छ, त्यसपछि के हुन्छ, कर्वेचरबाट पास हुन्छ भने passes from the same point हैन, त्यसपछि के हुन्छ, passes from same path, same पाथबाट चाहिँ त्यो के हुन्छ भने पछाडि फर्किन्छ हैन, पछाडि फर्किन्छ यदि हामी सीबाट यदि त्यसलाई हामी पास गरायो भने। ठिक छ। र अर्को पनि छ चौथो मत हैन, हामी चाहिँ थपिदियौँ कि एङ्गल अफ हैन, यो angle of incidence is equal to angle of refraction हुन्छ है, sorry, angle of incidence is equal to angle of reflection हुन्छ, तर कुन पोइन्टमा, एट पी, पी मतलब at pole of the mirror. अब यसै चिजलाई हामी एप्लाई गर्दै सबै इमेजहरूको बारेमा चाहिँ हामी पढ्छौँ। जम्मा जम्मी छवटा कन्डिसन चाहिँ रहेको छ हैन। सो सुरु गर्छौँ हामी image formed by concave mirrors. पहिलो कन्डिसन के छ हाम्रो, when an object is at infinity, यदि कुनै बडी यदि इन्फिनिटीमा छ भने हैन, त्यसपछि चाहिँ इमेज कस्तो खाले बनाउला त, जस्तो कि 10 क्लासमा हामी पढेका थियौँ, त्यहाँ त हामी लेन्स पढेका थियौँ, यहाँ हामी के पढ्दैछौँ, यहाँ के पढ्दैछौँ हामी मिरर पढ्दैछौँ। त यहाँ हामी के गर्छौँ, when an object is at infinity, object इन्फिनिटीमा छ, त्यो पढ्नुभन्दा पहिला त हामीलाई के चाहियो रे, कन्केभ मिरर त बनाउनु पर्यो। त ल अब हामी के गर्छौँ, कन्केभ मिरर बनाइदिउँ। ठिक छ, निकै ग्याप गयो हाम्रो, तर हामी पनि मेहनत गर्दैछौँ। ल कन्केभ मिरर, कन्केभ मिररबाट चाहिँ इमेज कस्तो खाले बन्छ त, यो हाम्रो कन्केभ मिरर भयो, एउटा प्लेटफर्म बनाइदिउँ, एउटा के गरौँ, एउटा प्लेटफर्म बनाइदिउँ है। अब यहाँ चाहिँ नामहरू चाहिँ दिइदिउँ, यो चाहिँ के भयो तपाईँको पोल भयो, यो फोकस भयो, यो चाहिँ के भयो तपाईँको सेन्टर अफ कर्वेचर भयो। अब के भन्छ, when an object is at infinity, निकै टाढा छ, इन्फिनिटी मतलब यो होइन कि धेरै, मतलब त्यसको मतलब धेरै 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 टाढा, इन्फिनिटी मतलब त त्यही हामी बुझ्छौँ नि जुन चाहिँ मेजर गर्न सकिँदैन है, धेरै टाढा। त त्यति पनि धेरै टाढा छैन यो कि जहाँबाट लाइटै आउँदैन, किनभने लाइट त आउनु पर्यो हैन। इमेज फर्मेसन हुनलाई हामीलाई त लाइट त चाहिन्छ नि, सोर्सबाट लाइट त चाहिन्छ। त्यसैले when an object is at infinity भनेको निकै पर हो, तर त्यहाँबाट लाइट चाहिँ आइरहेछ, यो होइन कि एकदम फार डिस्टेन्सहरूको ग्यालेक्सीबाट, त्यस्तो होइन। Let us suppose सन, हाम्रो लागि बेस्ट इक्जाम्पल के छ, सन एन्ड मुन। यदि त्यहाँबाट यदि लाइट आइरहेछ भने एक प्रकारले हामी के भन्न सक्छौँ, when an object is at infinity. र हामीलाई थाहा छ कि यदि कुनै इन्फिनिटी सोर्सबाट यदि लाइट आइरहेछ भने, कुनै इन्फिनिटी सोर्सबाट लाइट आइरहेछ भने रे अफ लाइट के हुन्छ, beam of light parallel with each other हैन, हरेक रे चाहिँ के भइदिन्छ, एकअर्काको प्यारलेल भइदिन्छ। त यहाँ हेर्नुहोस्, हामी यसो गर्छौँ, यसो एउटा प्यारलेल रे चाहिँ बनाउँछौँ, कसको, प्रिन्सिपल एक्सिसको। यो हाम्रो के भयो, प्रिन्सिपल एक्सिस।
प्रिन्सिपल एक्सिसको प्यारलल रे बनाउनुहोस्। पहिलो नियमले के भन्छ कि when a ray is parallel to the principal axis, then this ray passes from the which point? From focus point. यो चाहिँ तपाईको फोकसबाट पास हुन्छ आफ्टर रिफ्लेक्सन है। रिफ्लेक्सन भइसकेपछि यो चाहिँ तपाईको कहाँबाट पास हुन्छ? फोकसबाट पास हुन्छ। ठिक छ। ल अब चाहिँ हामी के गर्छौँ, अर्को चाहिँ के गरौँ, अर्को रे पनि आयो। प्यारलल भनेपछि त अब कम्तीमा दुईटा रे त चाहिन्छ। यो प्यारलल रे पनि के हुन्छ भने यो फोकसबाट पास हुन्छ है। अब इमेज कहाँ बन्ने भयो? इमेज एफमा बन्ने भयो। अब हामी के लेख्न सक्छौँ, यो तपाईको के भयो, अब्जेक्ट is at, हैन, अब्जेक्ट is at infinity, okay हैन, इन्फिनिटी। ल अब्जेक्ट चाहिँ कहाँ छ रे? इन्फिनिटीमा छ। इमेज कहाँ बन्यो? इमेज त तपाईको यहाँ बन्यो फोकसमा। इमेज कस्तो बन्यो? फोकसमा। अब यहाँ के सोधिन्छ 10 क्लासको जस्तो, नेचर अफ इमेज के त? ओके हैन, नेचर अफ इमेज के त? के छ नेचर अफ इमेज? एक त यो रियल हो सबभन्दा पहिलो कुरो, हो कि होइन? एक त यो के हो? रियल। रियल भनेको के हो? जति बेला दुईटा रे साँच्चीकैको भेटघाट गर्छ, हो कि होइन? हामी 10 क्लासमा पनि त्यही पढेका थियौँ कि नेचर अफ इमेज यो के भयो? रियल, किनभने दुईटा वास्तवमा एकअर्कासँग इन्टरसेक्ट गरिरहेको छ। त यसलाई हामी के भन्छौँ? रियल, हैन? यसलाई के भन्छौँ हामी? रियल। यसले बनाउने इमेज चाहिँ के हुन्छ? रियल। त्यसपछि के छ? इन्भर्टेड, उल्टो बनाउँछ है। भयो भने कुनै दिन हामी प्र्याक्टिकल पनि गरौँला। यो चाहिँ के भयो? Real, inverted and what? Object हेर्नुहोस् कति ठुलो छ, अब्जेक्ट कति ठुलो छ, धेरै ठुलो छ, यत्रो ठुलो छ, सूर्य धेरै ठुलो छ, तर इमेज कहाँ बनायो? एकदम पोइन्टमा, एउटा पोइन्टेड अब्जेक्टको जस्तो चाहिँ यहाँ इमेज बनायो एफमा। त यसलाई के भन्छौँ हामी? हाइली, सानोलाई के भन्छौँ हामी फिजिक्सको ल्याङ्ग्वेजमा? Highly diminished. के हुन्छ? Highly diminished. ठिक छ। यो चाहिँ के भयो तपाईँको? Highly diminished. यो के भयो हाम्रो? When an object is at infinity. ठिक छ। अब हामी सेकेन्डमा जान्छौँ। सेकेन्डमा के छ? When an object is beyond 2F, 2F भन्दा पछाडि भयो भने इमेज कस्तो बन्ला त? हो कि होइन? 2F भन्दा है, 2F भन्दा यदि पछाडि, 2F भन्दा पछाडि यदि अब्जेक्ट छ भने त्यो चाहिँ कस्तो बन्ला त? सबभन्दा पहिला त हामी के पढ्दैछौँ त्यो चाहिँ बुझौँ। हामी त पढ्दैछौँ कन्केभ मिरर। त कन्केभ मिररमा कन्केभ मिरर त हुनु पर्यो, पर्यो कि परेन? कन्केभ मिरर हामी बनायौँ, त्यसमा स्ट्यान्डर्ड प्लेटफर्म बनाइदिनुहोस्। के बनाउनुहोस्? एउटा प्रिन्सिपल एक्सिस। ल, प्रिन्सिपल एक्सिसको पोइन्टहरू त दिनु पर्यो हैन। मिरर र प्रिन्सिपल एक्सिस इन्टरसेक्ट गरेको पोइन्ट के हुन्छ? पोल अफ the mirror. यो तपाईको के भयो? Focus of the mirror. यो मानु के भयो? Centre of curvature. यो के भयो तपाईको? सेन्टर अफ कर्वेचर। ठिक छ। ल, यो तपाईको के भयो? Centre of curvature. अब यसमा गर्ने के? कन्डिसन के छ? When an object is beyond 2F, 2F भनेको यो एक्चुअली एफ हो र सी कै अर्को नाम के हुन्छ तपाईको? 2F। Confuse चाहिँ नहुनुहोस् है। एफ को 2 टाइम्स, एफ को 2 टाइम्स चाहिँ के हुन्छ भने सेन्टर अफ कर्वेचर। अब कुनै पनि अब्जेक्ट यदि 2F को पछाडि, कन्डिसन चाहिँ रिलेट गर्नुहोस्। सुरुमा के हामी पढ्यौँ कि अब्जेक्ट निकै टाढा छ, अब त्यसलाई के गरौँ हामी? तानेर पुल गरेर हैन, पुल गरेर चाहिँ के गरौँ? लेन्सको नजिक ल्याउँ। तर कहाँ ल्याउने? हैन, मानौँ यो अब्जेक्ट इन्फिनिटी थियो, अब इन्फिनिटीबाट तानेर हामी के गर्छौँ यहाँ हैन, बिहाइन्ड 2F, 2F को पछाडि चाहिँ हामी राखौँ। अब यहाँबाट पनि अब जुन छ नि, अब हामी एउटा स्ट्यान्डर्ड है, अब स्ट्यान्डर्ड एउटा रुल्स एन्ड रेगुलेसन फलो गर्छौँ, जसमध्ये तपाईँको पहिलो रुल चाहिँ म तपाईँको लागि हैन के लेखाइदिन्छु कि सबभन्दा पहिला दुईटा रे कोर्नुहोस्। जहिले पनि इमेज बनाउनलाई कतिवटा रे चाहिन्छ हामीलाई? दुईटा। त पहिलो रे चाहिँ के हुनु पर्यो? Should must be parallel to the principal axis है, should must be parallel Parallel to the principal axis. ल, सर्टकटमा लेखिदिएँ मैले। So it must be parallel to the principal axis. र सेकेन्डमा के हुनु पर्यो? पासेस फ्रम the focus है। पासेस फ्रम कहाँबाट पास हुनु पर्यो तपाईँको? फोकसबाट चाहिँ पास हुनु पर्यो। पास कहाँबाट हुनु पर्यो? फोकसबाट चाहिँ पास हुनु पर्यो। ल, यो दुईटा रुल्स चाहिँ फलो गरौँ त। अब यो मानौँ अब्जेक्ट छ, यहाँबाट के भयो? सिधा लाइट गयो, अथवा यसरी बुझौँ न कि यहाँ के छ अरे हाम्रो कोही कसैले टर्च बालिरहेछ। ल, अनि यो लेजर लाइटबाट दुईटा रे चाहिँ निस्किन्छ, एउटा के? एउटा parallel to the principal axis. अब हामीलाई नियमअनुसार के भन्छ? यो रिफ्लेक्ट भएर चाहिँ कहाँबाट पास हुन्छ? रिफ्लेक्ट भएर कहाँबाट पास हुन्छ? फोकसबाट पास हुन्छ। ठिक। ल, अर्को के छ हाम्रो हैन? अर्को चाहिँ डाइरेक्ट तपाईँ के गरिदिनुहोस्? फोकसबाट पास गराइदिनुहोस्। अब फोकसबाट पास गराउनु भयो भने हामी के पढ्यौँ रुल्समा कि यो भाइ प्यारलल भएर इन्टरसेक्ट गर्छ, हो कि होइन? यो यदि प्यारलल छ भने यो कहाँबाट पास भयो? फोकसबाट। कहाँबाट पास भयो? फोकसबाट। र यो फोकसबाट गइरहेछ भने यो चाहिँ के भएर आइदिन्छ? प्यारलल भएर आइदिन्छ। ल हेर्नुहोस्, अब इमेज कहाँ बन्ने भयो? जहाँ दुईटा रे अफ लाइट इन्टरसेक्ट गर्छ। इमेज कहाँ बन्ने भयो? जहाँ दुईटा रे अफ लाइट के हुन्छ भने इन्टरसेक्ट गर्छ। यहाँ इन्टरसेक्ट गरिरहेछ, यसलाई प्रिन्सिपल एक्सिससँग जोडिदिनुहोस्। ठ्याक्क 10 क्लासको जस्तो छ। 10 क्लासमा समस्या के अरे के थियो स्ट्राटेजी? 10 क्लासमा हामी लेन्सको पारी बनाएको थियौँ, किनभने लेन्सबाट रे अफ लाइट के हुन्छ भने रिफ्र्याक्ट हुन्छ, मतलब पास आउट हुन्छ। यहाँ त मिरर छ, ब्याक साइड पलिस छ, यहाँ त के अरे रिफ्र्याक्ट हुँदैन, यहाँ के हुन्छ? रिफ्लेक्ट ब्याक हुन्छ। त यसमा चाहिँ हामी के गरौँ? अब हेर्नुहोस्, अब मानौ अब्जेक्टको टाउको यो छ, हात यो भयो, खुट्टा यो भयो। अब इमेज कस्तो बन्ला त? इमेज हेर्नुहोस्, यो यदि खुट्टा छ भने हैन, यो खुट्टासँग खुट्टा एट्याच हुन्छ अनि यो टाउको यस्तो भइदिन्छ। जस्तो कि हामी पोखरीमा हैन, कुनै स्विमिङ पुलको अगाडि गएर हैन, पानीमा नगएर त्यसको कर्नरमा गएर यसरी हेऱ्यो भने हैन, अथवा अहिले नै तपाईँ भुइँमा मिरर राखेर यसरी फेस हेर्नुहोस् त खुट्टा हैन मिररमा आफ्नो हैन खुट्टाको बुढियालाई यसरी टच गराउनुहोस् टोय, के हुन्छ? That is उल्टो भयो नि त। त्यो चाहिँ के हुन्छ? उल्टो। त्यसमा हेर्नुभयो भने टाउको हाम्रो माथि छ त इमेजको टाउको एकदम भित्र हुन्छ र खुट्टा हाम्रो के हुन्छ भने खुट्टा चाहिँ हाम्रो खुट्टामा खुट्टा इमेजसँग चाहिँ हामी के गर्न सक्छौँ है, के अरे त्योसँग चाहिँ के गर्छौँ हामी टच गर्न सक्छौँ, तर टाउको उसको भित्र छ, हाम्रो टाउको माथि हुन्छ। त्यस्तै यो सो यो सर्फेस के को जस्तो बिहेभ गर्न होइन, के को जस्तो बिहेभ गर्यो एक प्रकारले प्रिन्सिपल एक्सिस मिररको जस्तो, वाटरको जस्तो है। त म के भन्न खोजिरहेको छु यहाँबाट, यो ए भयो, टाउको यदि बी भयो त यसको खुट्टा चाहिँ के भइदिन्छ तपाईँको ए प्राइम भइदिन्छ, अनि यसको खुट्टा चाहिँ के भइदिन्छ बी प्राइम भइदियो। त इमेज यसरी बन्यो। त अब हामी के लेख्छौँ? अब्जेक्ट हैन, अब्जेक्ट कहाँ बन्यो? अब्जेक्टको पोजिसन के त, हो कि होइन? अब्जेक्टको पोजिसन के यहाँ लेखेकै छ, हाम्रो कन्डिसनमै छ, बियोन्ड हैन, बियोन्ड 2F। त्यस्तै इमेजको पोजिसन के, इमेज कहाँ बन्यो? इमेज कहाँ बन्यो तपाईँको? बिट्विन एफ एन्ड 2F अथवा बिट्विन सी एन्ड एफ। तपाईँ जेसुकै लेख्नुहोस् दुइटै राइट हो। बिट्विन चाहिँ के हुन्छ तपाईँको? बिट्विन सी एन्ड एफ, दुइटैको बिचमा इमेज बन्यो कि बनेन? अब हामी के लेख्छौँ? नेचर अफ इमेज। के लेख्छौँ हामी? Nature of image. इमेजको नेचर कस्तो त? सबभन्दा पहिला यो त रियल हो, किनभने दुईटा रिफ्लेक्टेड रे अफ लाइट वास्तवमा इन्टरसेक्ट गरेको हुनाले यो चाहिँ के भयो तपाईँको? सबभन्दा पहिला के भयो? रियल। अर्को कुरा यो चाहिँ के छ? उल्टो। इमेज कस्तो बन्यो? उल्टो। योभन्दा पहिलाको कन्डिसनमा पनि उल्टै बन्छ है, तर यहाँ हामी अलिकति हैन लजिकली हामी भन्न सक्छौँ यो चाहिँ के भयो? इन्भर्टेड, उल्टो बन्छ नै है, उल्टो बन्छ नै। यदि तपाईसँग कन्केभ मिरर छ भने टिचरलाई भन्नुहोस् अथवा तपाईँ आफै यसरी हेर्नुभयो भने तपाईँको इमेज त्यहाँ उल्टो फर्मेसन हुन्छ है। कुनै दिन हामी प्र्याक्टिकल बनाउला, सर्ट भिडियो बनाउला। रियल, इन्भर्टेड एन्ड है। यदि तपाईसँग पेन्सिल, कटर, इरेजर र पेन छ भने तपाईँ ठ्याक्क स्केलले गरेर हेर्नुहोस्, तपाईँको यसको हाइट, एबी को हाइट यो भन्दा चाहिँ के हुन्छ भने यो ए प्राइम बी प्राइम सानो हुन्छ। ज्योमेट्रिकली के हुन्छ भने सानो हुन्छ। So it is what? It is के हुन्छ तपाईँको डिमिनिस्ड, सानो है। फिजिक्सको ल्याङ्ग्वेजमा हामी सानोलाई के भन्छौँ? डिमिनिस्ड। अब के भइरहँ अब? सो यो चाहिँ यति चाहिँ भयो। अब हाम्रो थर्ड कन्डिसन के छ? When an object is at 2F। 2F भनेको के हो? Centre of curvature. 2F भनेको के हो? Centre of curvature. यदि हाम्रो सेन्टर अफ कर्वेचरमा छ भने के हुन्छ? त्यसको लागि हामी स्ट्यान्डर्ड प्लेटफर्म बनाउँछौँ। यो प्लेटफर्म भयो हाम्रो, हो कि होइन? रोड भयो एक प्रकारले, प्लेटफर्म भनेको रोड हो। यो एफ, यो चाहिँ 2F, अथवा यसलाई अर्को भाषामा हामी सेन्टर अफ कर्वेचर पनि भनिदिउँ। ल, 2F मा अब्जेक्ट यदि राख्नुभयो भने फेरि त्यही रुल हामी फलो गर्छौँ जुन चाहिँ पहिलो कन्डिसनमा हामी पढेका थियौँ। पहिलो कन्डिसनमा के पढेका थियौँ हामी? पहिलोमा के पढेका थियौँ कि भाइ प्यारललबाट यदि पास भयो भने त्यो फोकसबाट होइन, प्यारलल यदि छ भने त्यो फोकसबाट पास हुन्छ, फोकसबाट पास भइरहेछ भने त्यो प्यारलल भइदिन्छ है। त्यस्तै यो दुईटा रुल्स फलो अप गरौँ अनि हाम्रो यो चाहिँ इमेज के हुन्छ भने इमेज बन्छ। अब हेर्नुहोस् कि 2F मा अब्जेक्ट हामी राख्यो, मानौ यहाँबाट लेजर लाइट कसैले बाल्यो, एउटा रे त सिधा जान्छ, रिफ्लेक्ट भएर कहाँबाट पास भयो तपाईँको फोकसबाट है। अर्को कहाँबाट जान्छ? अर्को यदि हामी फोकसबाट यदि पठाउँछौँ भने तपाईँको यो कहाँबाट पास हुन्छ? यो चाहिँ तपाईँको के हुन्छ? यो ठ्याक्कै यहाँबाट पास हुन्छ है। फोकसबाट यदि एउटा अर्कोलाई हामी पठायो भने यो के हुन्छ? यो प्यारलेल भइदिन्छ, parallel to the principal axis. पहिलो कन्डिसन के थियो कि भाइ यो प्यारलेल भयो भने यो फोकसबाट पास हुन्छ, र अर्को के छ? फोकसबाट यदि गइरहेछ भने यो कहाँबाट पास हुन्छ? कहाँबाट पास हुन्छ? प्यारलेल भएर चाहिँ पास हुन्छ। अब यो इमेज कहाँ बन्यो? इमेज तपाईँको यहाँ बन्यो। अब यसलाई यदि एफसँग जोड्नुभयो भने एकदम सिधा सिधा आउँछ। ज्योमेट्रिकली कपीमा गर्नुभयो भने यो सिधा आउँछ नै, आएन यसको मतलब तपाईँको कतै मिस्टेक छ, लाइनहरू प्यारलेल छैनन्, फोकस एक्ज्याक्ट पोइन्टमा छैन, त्यो चाहिँ हामीले सम्झिनुपर्छ। सो एक्ज्याक्टली कहाँ मिट गर्यो? यहाँ मिट गर्यो। अब हेर्नुहोस् होइन, योभन्दा पहिलाकै कन्डिसन जस्तो मानौँ कि यो टाउको यदि बी छ, खुट्टा यदि ए छ भने यसको इमेज पनि होइन, खुट्टा पनि के भइदिन्छ तपाईँको ए प्राइम र टाउको के भइदिन्छ तपाईँको बी प्राइम है। त अब चाहिँ के छ? अब्जेक्ट is at, अब्जेक्टको लेख्नुपर्छ पर्दैन, अब्जेक्ट लास्टमा हामी टेबल बनाएको छौँ, लास्टमा तपाईँको हामीसँग टेबल छ, यो टेबलमा हामी पुरै इन्फर्मेसन चाहिँ डिस्कस गर्छौँ है। So object is at, object कहाँ छ? अब्जेक्ट is at 2F है। त लेखिदिउँ हामी अब्जेक्ट is at, object कहाँ छ? अब्जेक्ट चाहिँ तपाईँको 2F मा छ। अब्जेक्ट कहाँ छ? अब्जेक्ट चाहिँ तपाईँको 2F मा छ। त्यसपछि हामी के पढ्छौँ? इमेज है। इमेज कहाँ बन्यो? Image is at, image पनि तपाईँको 2F मै बन्यो है। 2F को अर्को नाम पनि के छ रे? Centre of curvature. अब के लेख्छौँ हामी? नेचर अफ इमेज के त होइन? नेचर अफ इमेज के हुन्छ? नेचर अफ इमेज के के हुन्छ त? सबभन्दा पहिला रियल हो कि होइन? रियल हो, हो कि होइन? किन? किनभने दुईटा रे अफ लाइट एकअर्कासँग वास्तवमा इन्टरसेक्ट गरिरहेछ। त हामी के लेख्छौँ? नेचर चाहिँ के रहेछ? रियल। उल्टो कि सुल्टो? भाइ उल्टो रहेछ, हो कि होइन? किनभने प्रिन्सिपल एक्सिस मिररको जस्तो काम गरिरहेछ। त यो के भयो तपाईँको? इन्भर्टेड, रियल, इन्भर्टेड एन्ड यो डिमिनिस्ड हुँदैन, सीमा बन्यो। ज्योमेट्रिकली एबी को लेन्थ बराबर ए प्राइम र बी प्राइमको लेन्थ हुन्छ, दुइटैको लेन्थ के हुन्छ भने सेम हुन्छ। त यसलाई हामी के भन्छौँ? अफ सेम साइज होइन, अफ के हुन्छ? Of same size. यो चाहिँ सेम साइज, अब्जेक्टको जत्रो साइज भएको इमेज चाहिँ बन्छ, ठिक छ। अब हामी चौथोमा जान्छौँ। When an object is between 2F and F, फेरि यसको लागि हामी के गर्छौँ? एउटा कन्केभ लेन्स चाहिँ हामी बनाऔँ, कन्केभ लेन्स बनाऔँ। कन्केभ लेन्स बनाइसकेपछि एउटा हामी बाटो बनाउँछौँ, प्लेटफर्म जसलाई हामी भन्छौँ। यो प्रिन्सिपल के अरे पोल अफ the mirror भयो, यो फोकस भयो, यो तपाईँको के भयो? 2F भयो, 2F अथवा सेन्टर अफ कर्वेचर। अब अहिलेसम्म हामी के के पढिसक्यौँ कि इन्फिनिटीमा थियो, अब्जेक्टलाई कहाँ ल्यायो रे? बियोन्ड 2F, त्यसपछि 2F मा ल्यायो। अब हामी धकेलेर एफ र 2F को बिचमा लिएर जाउँ। एफ र 2F को बिचमा यदि हामी लिएर गयो भने फेरि यहाँबाट के इमेजिनेसन गरौँ कि कसैले लेजर लाइट बाल्यो, ढिच्के आओ, हो कि होइन? एउटा कहाँ जान्छ? एउटा सिधा गयो अनि कहाँबाट पास हुन्छ? फोकसबाट। अर्को कहाँबाट पास हुन्छ? फोकसबाट पास हुन्छ। अनि यो चाहिँ के भइदिन्छ? यो तपाईँको के भइदिन्छ? यो प्यारलेल भइदिन्छ। ठिक छ, यो चाहिँ के भइदिन्छ? यो तपाईँको प्यारलेल भइदिन्छ है। अब हामीसँग त स्केल हैन, अब यहाँ हेरौँ त इमेज तपाईँको कहाँ बन्यो? इमेज बन्यो यहाँ। इमेज कहाँ बन्यो? यहाँ। अब यो चाहिँ 2F point भयो। अब हामीसँग स्केल छैन एक्ज्याक्ट मेजरमेन्ट गर्ने खाले। सो यदि 2F र F को बिचमा अब्जेक्ट तपाईँ जहाँसुकै राख्नुहोस् हैन, र यसरी हैन, र 2F र F को बिचमा अब्जेक्ट जहाँसुकै राखे पनि यहाँ चाहिँ के छ? F एउटा रे अफ लाइट यदि प्यारलल छ हैन र F बाट पास भइरहेछ भने यसरी कोरिदिने, अर्को चाहिँ के हुन्छ भने फोकसबाट पास भयो भने तपाईँको के भइदिन्छ? Parallel to the principal axis आइदिन्छ। दुईटै रे जहाँ इन्टरसेक्ट गर्छ त्यो बिहाइन्ड 2F नै हुन्छ, 2F को पछाडि नै त्यो के हुन्छ भने रे इन्टरसेक्ट गर्छ र यसरी चाहिँ perpendicular to the principal axis बनाइदिनुहोस्। अब हामी के इमेजिनेसन गर्छौँ कि यो मान्छे रहेछ टाउको बी, हो कि होइन, र खुट्टा ए, त यसको चाहिँ खुट्टा तपाईँको के भइदिन्छ? ए प्राइम, अनि यो चाहिँ के हो तपाईँको? B prime. टाउको खुट्टा बनाउने होइन है, यो तपाईँहरूलाई बुझाउनको लागि मैले टाउको खुट्टा बनाएको हो। फेरि इक्जाममा चाहिँ टाउको खुट्टा अथवा क्लासमा फलानु सरले पढाउनु भएको थियो यस्तो यस्तो टाउको खुट्टा, त्यस्तो होइन है, त्यो कुखुराको जस्तो। यो चाहिँ हाम्रो के छ, टाउको खुट्टा बुझ्नलाई मैले बनाएको हो। खासमा यो अब्जेक्ट हो है, सिधा स्ट्रेट लाइन के छ, अब्जेक्ट छ। त यसरी इमेज बन्यो। अब हामी के गर्छौँ हैन, पोजिसन अफ अब्जेक्ट, तपाईँको अब्जेक्ट कहाँ बन्यो? अब्जेक्ट कहाँ बन्यो? बिहाइन्ड 2F, 2F को पछाडि अब्जेक्ट बन्यो। इमेज कहाँ बन्यो तपाईँको? सरी है, यो चाहिँ बिहाइन्ड कसरी, अब्जेक्ट त बिट्विन F and 2F रहेछ। ल अब्जेक्ट कहाँ छ? अब्जेक्ट कहाँ छ? अब्जेक्ट तपाईँको के छ? बिट्विन हैन, बिट्विन 2F and के छ? F, 2F र F को बिचमा भयो। इमेज कहाँ बन्यो तपाईँको? इमेज कहाँ बन्यो? बियोन्ड अथवा बिहाइन्ड हैन, बियोन्ड 2F, 2F को पछाडि इमेज बन्यो। अब नेचर अफ इमेज के होला, हो कि होइन? Nature of image तपाईँको के छ ल भन्नुहोस् त? दुईटा रे इन्टरसेक्ट गरिरहेको छ कि छैन? दुईटा रे यदि एकअर्कासँग इन्टरसेक्ट गरिरहेछ भने त्यो चाहिँ के हुन्छ तपाईँको? रियल। अब सुल्टो छ कि उल्टो? उल्टो छ, टाउको माथि, यसको टाउको मुनि, त यो के भयो? रियल। अनि अर्को के हुन्छ हाम्रो? के हुन्छ? Inverted, real inverted and हेर्दाखेरि के लाग्छ तपाईँले? एबी भन्दा लामो छ कि छैन? A prime B prime. Of course गएर कपीमा यदि हामी गर्छौँ भने जियोमेट्रिकली हामी एबी भन्दा बढी पाउँछौँ के? A prime B prime, and it is what? It is magnified, it is magnified. यो तपाईँको म्याग्निफाइड हामी पाउँछौँ। So this is the ray diagram of a concave lens when an object is between 2F and F. ठिक छ। अब हामी अर्कोमा जान्छौँ। When an object is at F, F मा छ भने हाम्रो के हुन्छ? त्यसको लागि फेरि हामी के गर्छौँ? एउटा कन्केभ लेन्स बनाउँछौँ। एउटा कन्केभ लेन्स बनायौँ, त्यसपछि हामी के गर्छौँ? एउटा प्लेटफर्म बनाउँछौँ। यो चाहिँ के भयो तपाईँको? पोल अफ the mirror, यो भयो फोकस अफ the mirror, यो के भयो तपाईँको? 2F, अथवा यो भनौँ यो सेन्टर अफ कर्वेचर भयो। अब फोकसमा अब्जेक्ट छ भने के इमेजिनेसन गरौँ हामी कि यो यहाँबाट लेजर लाइट चाहिँ कसैले के गर्यो? लाइट चाहिँ के गर्यो? लाइट इन्सिडेन्ट गरायो। अब लेजर लाइट बाल्यो। अब बाल्दाखेरि यसको दुईटा कन्डिसन छ।
है। यो रे डायग्रामको हामी दुई तीन तरिकाले गर्न सक्छौँ। पहिलो कुरा के छ? पहिलो त हामी के गर्छौँ कि प्यारलेलै पठाउँछौँ, हैन, पहिलो रुलै फलो गर्छौँ र यो प्यारलेल भएको रुल यो चाहिँ के हुन्छ भने यसरी पास हुन्छ, ठिक छ। यो चाहिँ के हुन्छ? यो चाहिँ यसरी फोकसबाट चाहिँ पास हुन्छ, किनभने हामी सुरुदेखि नै पढ्दै आइरहेको छौँ कि कुनै पनि ray of light parallel incident गरायो भने त्यो कहाँबाट पास हुन्छ रे? फोकसबाट पास हुन्छ। अर्को के छ? अर्को तरिका तपाईँ पोलबाट पनि पास गराउन सक्नुहुन्छ, जहाँ angle of incidence is equal to angle of refraction हुन्छ है, जहाँ angle of incidence equal to angle of reflection हुन्छ हैन, त्यहाँ हामी कन्फ्युज हुन सक्छौँ, किनभने अब त्यहाँ एङ्गल स्याङ्गल मिलाउनु पर्यो हैन। त हामी के गर्छौँ त्यसपछि थर्ड रुल फलो गर्छौँ कि कुनै पनि रे मानव यसले के गर्यो, यसले हैन, यसले यसरी रेलाई पठायो, जुन रे चाहिँ कहाँबाट पास भयो? टुएफबाट पास भयो, जुन चाहिँ कहाँबाट पास भयो? टुएफबाट पास भयो। त यो मानव यसरी रे अफ लाइट पठायो, ठिक छ है, यसरी पठायो कि यहाँबाट ठोक्किएर यो रे अफ लाइट के भयो? रिफ्लेक्ट ब्याक भएर चाहिँ कहाँबाट पास भयो रे? टुएफबाट पास भयो है। मतलब के? मतलब यो एक्चुअली टुएफबाटै पास हुनलाई के बनायो? यहाँ चाहिँ रे अफ लाइट यसरी पठायो, ठिक। अथवा अर्को पनि म हैन, अर्को पनि रुल म तपाईलाई तीनवटै कन्डिसन पढाइदिन्छु कि यदि तपाईँ हैन पोलमा एङ्गल अफ इन्सिडेन्स नाप्नुहोस्, यो एङ्गल कति भयो एङ्गल अफ इन्सिडेन्स, र त्यसलाई यदि तपाईँ एङ्गल अफ रिफ्लेक्सन गरिदिनु भयो भने यो दुईटा एङ्गल यदि तपाईँको सेम छ भने यसरी पनि हामी बुझ्न सक्छौँ कि रे अफ लाइट अथवा अब्जेक्ट यदि फोकसमा छ भने जति पनि रे अफ लाइट छ नि रिफ्लेक्ट ब्याक भएर एकअर्काको प्यारलेलै हुन्छ। So all these three reflected rays of light are parallel with each other. यो सबै रिफ्लेक्ट ब्याक भएको रे अफ लाइट चाहिँ के हो? सबै एकअर्कासँग चाहिँ के छ? प्यारलेल छ। त यहाँ हामी एक प्रकारले के लेख्न सक्छौँ कि भाइ अब्जेक्ट कहाँ छ? अब्जेक्ट छ, object is at focus. Image कहाँ छ? इमेज तपाईँको कहाँ बन्यो? इमेज। अब यो रे अफ लाइट त कतै मिल्नेवाला छैन, किनभने प्यारलेल छ। मिल्छ होला सायद धेरै टाढा हो कि होइन, मिल्नलाई त मिल्दैन, तर कहीँ न कहीँ गएर मिल्ला, तर त्यो कति डिस्टेन्समा मिल्छ हामीलाई थाहा छैन। त हामी के लेखिदिन्छौँ? इमेज एट कहाँ मिल्यो? इमेज एट इन्फिनिटी। हामी के लेखिदिन्छौँ? At infinity. त यहाँ के हुन्छ? एट म्याथमेटिकली हामी के लेखौँ? इन्फिनिटीमा गएर मिल्यो। अब यसको चाहिँ के हुन्छ भने नेचर कस्तो? नेचर कस्तो हो कि होइन? त यो पनि मिल्नलाई मिल्छ, तर इन्फिनिटीमा गएर मिल्छ। कहाँ मिल्छ? इन्फिनिटीमा गएर मिल्छ। त यो पनि के भयो? एक प्रकारले तपाईँको रियल नै हुन्छ, किनभने रियल इमेजको डेफिनेसन के छ? एक त दुईटा रे अफ लाइट चाहिँ इन्टरसेक्ट गर्नु पर्यो, रिफ्लेक्टेड रे अफ लाइट साँच्चीकैको इन्टरसेक्ट गर्नु पर्यो, र अर्को के छ? प्रायः जसो रियल इमेज चाहिँ same side of the mirror, मिररको same side बन्छ। रियल चाहिँ के हुन्छ? मिररमा सेम साइड चाहिँ बन्छ, किनभने साँच्चीकैको त मिल्नलाई त सेमै साइड हुनु पर्यो नि, किनभने मिरर छ नि, रिफ्लेक्ट ब्याक त हुनु पर्यो, पास भयो भने त्यो त मिररै भएन है। त यहाँ चाहिँ के भयो? यो रियल भयो। अहिलेसम्म हामी इमेज जुन पाइरहेछौँ त्यो चाहिँ के हुन्छ? इन्भर्टेड नै हुन्छ, र यो चाहिँ के हुन्छ भने यो पनि तपाईँको म्याग्निफाइड हुन्छ, यो पनि के हुन्छ? म्याग्निफाइड भयो, ठिक छ। अब हामी के पढ्छौँ? अब when an object is between focus and pole, between focus and के पढ्छौँ हामी? Between focus and pole. त्यसको लागि पनि हामी के गरौँ? कन्केभ लेन्स बनाऔँ। त्यसको लागि हामी के गर्छौँ? कन्केभ लेन्स बनायौँ, एउटा प्लेटफर्म बनायौँ। यहाँ चाहिँ हामी के दिन्छौँ? के दिन्छौँ? पोल। यहाँ के दिन्छौँ हामी? फोकस। यहाँ के दिन्छौँ हामी? 2F। अब फोकस र पोलको बिचको कुरा हो। अब यहाँ मानौ अब्जेक्ट छ, त यहाँबाट काहीँ रेजर लाइट पठाऊ यसरी parallel to the principal axis, यो कहाँबाट पास हुने भयो? यो तपाईँको यहाँबाट पास हुन्छ, फोकसबाट। पहिल्यै नियम छ कि भाइ प्यारलल छ भने त्यो कहाँबाट पास हुन्छ? फोकसबाट पास हुन्छ। अर्को के छ? अर्को यसरी पठाऊ कि यो चाहिँ के हुन्छ? यो 2F बाट चाहिँ पास होस् है, यो चाहिँ के होस्? 2F बाट पास होस्।
त खासमा यसरी बनाउनु पर्ने हो, यो यसरी जान्छ हैन, तर यो मिरर भएको कुरा कारणले यो के हुन्छ? रिफ्लेक्ट ब्याक हुन्छ अनि कहाँबाट पास हुन्छ? 2F बाट चाहिँ पास गराइदिनुस्, ठिक छ। अब यो यतातिर मिल्नेवाला छैन, किनभने यो कहीँ न कहीँ यो दुइटैको दूरी के भइरहेछ? बढ्दै गइरहेछ। यो दुइटैको दूरी के भइरहेछ? बढ्दै गइरहेछ है। त यो त बढ्दै जान्छ यता, त मतलब यो इन्फाइनाइटमा पनि मिल्दैन, किनभने यो आकाशतिर गइदेला, यो पातालतिर गइदेला, धरतीतिर गइदेला। तर यदि हामी यसरी सोध्छौँ भने हैन, यदि हामी सोध्छौँ भने यो कहाँ गएर मिल्न सक्छ हैन? Where they tends to meet? They tends to meet behind the mirror. They tends to meet or they appear to meet from the behind of the mirror. मिररको पछाडि गएर चाहिँ मिल्छ। अब हेर्नुहोस्, यो यसले चाहिँ के गर्यो, यसरी हामी रे डायग्राम त रुल्स अनुसार फलोअप गर्यो। अब्जेक्टको मानौँ यो टाउको छ हैन, फेरि यो बी अनि यो खुट्टा छ ए, त यो पनि के हुन्छ हेर्नुहोस्, प्रिन्सिपल एक्सिसको मुनि यदि इमेज बनिरहेछ भने त्यो इन्भर्टेड थियो। प्याटर्नहरू अब्जर्भ गर्नुहोस् है। प्रिन्सिपल एक्सिसको हेर्नुहोस्, मुनि बन्यो त्यो इन्भर्टेड, यहाँ पनि मुनि बन्यो इन्भर्टेड, यहाँ पनि मुनि बन्यो इन्भर्टेड, यहाँ पनि तपाईँको मुनि बन्यो इन्भर्टेड। तर यसमा के छ, मुनिमा इमेज बन्दैन, त्यसको हैन बिलोमा चाहिँ इमेज बन्दैन, यो माथि नै बन्छ आइनाको जस्तो। गएर आइना आफ्नो हैन दराजको आइना वालमा वासरुमको मा आइना झुन्ड्याउनु भएको छ, त्यहाँ गएर हेर्नुहोस् के हेर्नुहुन्छ, तपाईँको टाउको माथि, त्यहाँ पनि के हुन्छ टाउको माथि। सो यो हाम्रो के भयो, यो हाम्रो यस्तो इमेज चाहिँ बन्छ। अब इमेज कस्तो बन्यो हैन, अब्जेक्ट यहाँ के पढ्छौँ हामी कि अब्जेक्ट कहाँ छ, अब्जेक्ट छ बिट्विन हैन, between F and P. Image कहाँ छ तपाईँको, इमेज छ हैन another side of the mirror, मिररको पछाडि हो कि हैन है। अब नेचर अफ इमेज के छ, नेचर अफ इमेज, इमेजको नेचर के हो, रियल हो के साँच्चीकै दुईटा रे अफ लाइट इन्टरसेक्ट भएको छ? छैन। कहाँ छ? यो त रिफ्लेक्ट ब्याक पछाडितिर भइदियो नि, त्यो रियल छ? छैन। त्यो चाहिँ के छ, टेन्ड्स टु एपियर हैन, टेन्ड्स मतलब tends to meet, appear to meet छ। त यो के भयो, रियल होइन। यस्तैलाई त हामी के भन्छौँ, भर्चुअल इमेज, जो चाहिँ मिररको नेक्स्ट अपोजिट साइडमा बन्छ, जो चाहिँ साँच्चीकैको दुईटा रे अफ लाइट हैन, इन्सिडेन्ट रे अफ लाइट के हुन्छ भने इन्टरसेक्ट गर्दैन, त्यसलाई हामी के भन्छौँ, भर्चुअल है। सिधा छ कि उल्टो? सिधा छ भाइ, प्रिन्सिपल एक्सिसको माथि नै छ अब्जेक्ट पनि इमेज पनि। यो के भयो तपाईँको इरेक्ट है, यो चाहिँ के हुन्छ इरेक्ट। र हेर्ने बित्तिकै के थाहा हुन्छ हामीलाई कि यो धेरै ठुलो छ, त हामी के लेखिदिन्छौँ, हाइली म्याग्निफाइड। के लेख्छौँ हामी, हाइली म्याग्निफाइड। यो हाम्रो के भयो, ray diagram for the concave mirror. अब चाहिँ हामी नेक्स्ट स्लाइडमा जान्छौँ हैन। अब चाहिँ के छ हाम्रो, ल मतलब के भयो, यो छवटा जुन कन्डिसन हामी पढ्यो त्यो चाहिँ के भयो, ray diagram for the concave mirror. Concave मिररको सबै कन्डिसन्सहरू हामी छवटै कन्डिसन चाहिँ पढिसक्यौँ। अब सातौँ हैन, अब के छ, अब कन्भेक्स मिररको रे डायग्राम चाहिँ हामी पढौँ। Rules are same for both of the mirror. मिररको लागि रे डायग्राम कोर्ने रुल्स चाहिँ के छ भने सेम हुन्छ, चाहे त्यो कन्भेक्स मिरर होस् चाहे त्यो कन्केभ मिरर होस् है। त अब के गर्छौँ, अब कन्भेक्स मिररको लागि चाहिँ अब हामी पहिलो रे डायग्राम के पढ्न गइरहेको छौँ, अब्जेक्ट is at infinity. त्यसको लागि हामी के गरौँ, कन्भेक्स मिरर त बनाउनु पर्यो, पर्यो कि परेन? अब कन्भेक्स मिरर बनाउने कसरी है कि होइन? त हामी के पढाएको थियौँ कि भाइ कन्भेक्स मिरर यस्तो मिरर हो जहाँ चाहिँ पानी खन्यायो भने त्यहाँ पानी चाहिँ टिक्दैन है। योभन्दा प्रिभियस भिडियोमा, योभन्दा प्रिभियसको क्लासमा हामी पढिसकेका थियौँ। यो भयो हाम्रो कन्भेक्स मिरर। यसमा हामी के गरौँ, एउटा प्लेटफर्म बनाइदिउँ, सुई बन्यो कि बनेन? यो तपाईँको के भयो, पोल, यो के भयो? फोकस। यो के भयो? सेन्टर अफ कर्वेचर, अथवा त्यसलाई के भन्थ्यौँ हामी? 2F। C by 2F भन्ने होइन फेरि, यो चाहिँ त्यतिकै नोटेसनको लागि लेखिदिएको मैले। सी भनेको सेन्टर अफ कर्वेचर, 2F भनेको 2 times of center of curvature, 2 times of focus हुन्छ है। सो पहिलो कन्डिसन जस्तो कि हाम्रो कन्केभ मिररमा थियो, when an object is at infinity, इन्फिनिटीमा छ भने त्यसको इमेज कस्तो बन्ला। यहाँ पनि हामी के गर्छौँ, अब्जेक्ट यदि इन्फिनिटीमा छ भने है, अब्जेक्ट यदि इन्फिनिटीमा छ भने के हुन्छ ल हेर, अब्जेक्ट यदि इन्फिनिटीमा छ भने यहाँ पनि प्यारलल रे अफ लाइट जान्छ। सूर्यबाट पनि के आयो रे? प्यारलल रे अफ लाइट चाहिँ कोइन्सिडेन्स भयो। अब के होला? अब त यो के हुन्छ भने अब यहाँ हेरौँ, यहाँ यदि फोकस छ भने हामी मिररको भित्र पनि के बनाइदियौँ एक प्रकारले एफ र के बनाइदियौँ हामी 2F, ठिक छ, ओके छ त। त हामी के पढेका थियौँ कि when a ray is parallel to the principal axis, when the incident ray is parallel to the principal axis, then the reflected ray passes from the focus. तर यहाँ के छ, यहाँ बाई फोकस यसरी त बेन्ड हुँदैन, किनभने यो यतातिर झुकेको छ। त यतातिर झुकेको छ भने यतातिर झुक्छ रे। त अब यताबाट भयो भने के हुन्छ, यसरी रिफ्लेक्ट हुन्छ। यो त रिफ्लेक्टिङ सर्फेस छ, हो कि होइन? त रिफ्लेक्ट भयो भने कतातिर रिफ्लेक्ट हुन्छ, यतैतिर रिफ्लेक्ट हुने हो। तर के को रिफरेन्समा, यहाँ हामी मिस्टेक गर्छौँ। हामी फर्स्ट कहाँ, यहाँ कि अब बाहिर कहाँबाट पास हुन्छ, कहाँबाट पास हुन्छ, फोकसको रिस्पेक्टमा पास हुन्छ। अब फोकस पोइन्ट, फोकस हामी पढेका छौँ होइन कि प्यारल छ भने फोकसबाट पास हुन्छ। अब यो फोकसबाट पास हुँदैन, किनभने यो फोकसबाट पास हुनलाई त रेलाई यसरी जानु पर्यो, रेलाई यसरी जानु पर्यो, जुन चाहिँ सम्भव छ छैन, किनभने यो कर्वेचरले त रेलाई यतातिर डिफ्लेक्ट गर्छ, रिफ्लेक्ट गर्छ है। त त्यो चाहिँ के छ, त्यो सम्भव चाहिँ छैन। त हामी गर्छौँ के, हामी यसको रिस्पेक्टमा रिफ्लेक्सन त यतातिर नै हुन्छ, तर कसको रिस्पेक्टमा हुन्छ, यो फोकसको रिस्पेक्टमा हुन्छ। त्यसैले हामी के गर्छौँ, यसरी dot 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 होइन, यसरी के गरौँ, dot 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 dot, बाङ्गो भयो। ल अब हामी के गर्छौँ, यसरी चाहिँ गरिदिन्छु है म, टिङ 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 टिङ। ल यो यसरी गयो, यो यसरी भयो हो। अब चाहिँ अलिक राम्रो स्ट्यान्डर्ड देखाएको छ। अब चाहिँ यस्तो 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 गरिदियो, यो चाहिँ के भयो, यसरी गयो, ठिक छ। बाङ्गो टिङ्गो भयो म होइन। स्केल, अब तपाईँहरू स्केल यहाँ हामीसँग छैन, स्मार्ट बोर्ड छ। त यहाँ चाहिँ के भयो, रिफ्लेक्सन यसरी हुन्छ होइन, रिफ्लेक्सन प्यारलल गयो, रिफ्लेक्सन यसरी हुन्छ, तर के को रिस्पेक्टमा, जुन पछाडितिरको फोकस छ त्यसको रिस्पेक्टमा। त यो फोकस भयो, रे अफ लाइट यहाँ होइन, फोकस कहाँ मिट गरेको जस्तो भयो, एफमा। साँच्चीकैको मिट गरेको छैन, साँच्चीकै यो दुईटा रे अफ लाइट त रिफ्लेक्ट ब्याक भयो, तर एपियर टु मिट, मिट गरेको जस्तो एपियर होइन, टेन्स टु मिट भनौँ न, टेन्स टु मिट अथवा एपियर टु मिट होइन, मिट गरेको जस्तो चाहिँ देखा पर्न खोजिरहेको छ कि ओहो हामी पनि मिट गर्यो, हामी पनि मिट गर्यो, हामी पनि मिट गर्यो, हो कि होइन, मतलब मिट मतलब इन्टरसेक्ट गर्यो। अथवा यदि यहाँको मान्छे होइन, यदि आफ्नो आँखाले हेऱ्यो भने रे अफ लाइट कहाँबाट आएको छ या होइन, ल लेजर लाइट, एउटा लेजर लाइट यो छ। अब यहाँ जसको आँखा छ उसले त यो हेर्दैन कि लेजर लाइट यहाँ छ, उसले हेर्छ? हेर्दैन। उसको लागि सोर्स के भइदिन्छ, उसको लागि सोर्स के भइदिन्छ, फोकस। यसले के हेर्छ, ओहो रे अफ लाइट त्यहाँबाट आइरहेछ, हो कि होइन? जस्तो कि तपाईँ त्यहाँ उभिराख्नुहोस् अनि तपाईँकै पछाडिबाट कसैले लाइट बाल्यो अनि म मिररले रिफ्लेक्ट गरेर तपाईँको आँखामा यदि होइन त्यो रे अफ लाइटलाई रिफ्लेक्ट गरायो भने तपाईँ के भन्नुहुन्छ, सोर्स के हो, यो मेरो साथी हो सोर्स होइन। तपाईँ के भन्नुहुन्छ, सोर्स कहाँ छ, यो यहाँबाट चाहिँ के छ भने रे अफ लाइट तपाईँको आँखामा गइरहेछ। त्यस्तै यो सोर्स हो भन्ने कुरा यो मान्छेलाई थाहै हुँदैन। यो मान्छेलाई के थाहा हुन्छ कि भाइ रे अफ लाइट त फोकसबाट आएको छ, त्यो पोइन्टबाट आएको छ। यहाँ पनि कसैको आँखा छ होइन, यहाँ पनि यदि हामी कसैको आँखा बनाइदिउँ, यहाँ रे अफ लाइट आयो, अब यसले के हेर्छ कि सोर्स के छ, एफ छ। त अब्जेक्टको पोजिसन के हो होइन, अब्जेक्टको पोजिसन के हो, अब्जेक्टको पोजिसन के छ, एट इन्फिनिटी, एट के छ, एट इन्फिनिटी छ कि छैन? अब्जेक्ट कहाँ छ, अब्जेक्ट छ इन्फिनिटीमा। इमेज कहाँ बन्छ, इमेज कहाँ छ, इमेज बन्छ एट एफमा। इमेज कहाँ बन्छ? एफमा। नेचर अफ इमेज के हुन्छ? ल अब nature of image साँच्चीको भेट गर्यो, साँच्चीको रे अफ लाइट चाहिँ इन्टरसेक्ट गर्यो, गरेन, गर्यो, गरेन। त्यसलाई हामी के भनिन्छौँ? भर्चुअल, भर्चुअल, भर्चुअल हो कि होइन? भर्चुअल। त्यसपछि के भन्छौँ हामी? भर्चुअल। एन्ड then यसले चाहिँ कन्भेक्स मिरर चाहिँ तपाईँ ढुक्क भएर बस्नुहोस् कि कन्केभ इन्भर्टेड बनाइरहेको थियो भने कन्भेक्स त्यसको उल्टो बनाउँछ। त्यो इरेक्ट थियो, सरी त्यो इन्भर्टेड थियो प्रायः जसो केसमा, सिवाय लास्ट केसमा। यो चाहिँ के हुन्छ तपाईँको? इरेक्ट हुन्छ। र अफकोर्स अब्जेक्ट धेरै यत्रो ठुलो अब्जेक्ट छ भने इमेज एउटा पोइन्टमा बन्नु भनेको के हो? Highly diminished. त हामी के लेख्छौँ? एन्ड हाइली के हुन्छ तपाईँको? हाइली डिमिनिस्ड। ठिक छ। त यो तपाईँको के भयो? When an object is at infinity. ल कन्केभ मिररको लागि हैन हामी चाहिँ यो सेकेन्ड केस हो। अब के गर्ने है? अब हामी के गर्छौँ? कन्भेक्स मिरर चाहिँ बनाउँछौँ। कन्भेक्स मिररमा भित्रको सर्फेस के हुन्छ तपाईँको? रिफ्लेक्टेड सर्फेस हुन्छ, जसले के गर्छ? रिफ्लेक्सन दिन्छ। अब यहाँबाट हामी के गर्छौँ? यो तपाईँको के भयो? प्लेटफर्म। यो चाहिँ तपाईँको के भयो? पोल अफ the mirror. यो के भयो? फोकस। यो के भयो? 2F है, बिट्विन इन्फिनिटी एन्ड पोल। अब एउटै कन्डिसनमा, हालाकि म त यहाँ बिहाइन्ड राख्न खोजिरहेको थिएँ, तर यहाँ चाहिँ एकैचोटि कन्डिसन के छ? Object is between infinity and pole. मतलब सुरुको कन्डिसनमा त हाम्रो इन्फिनिटी थियो र अहिले के छ? इन्फिनिटी र पोलको बिचमा। चाहे तपाईँ यहाँ राख्नुहोस् बियोन्ड 2F, चाहे तपाईँ 2F मा राख्नुहोस्, चाहे between F and 2F, between at F, between pole and focus, जुनसुकै ठाउँमा यदि तपाईँ अब्जेक्ट राखेर इमेज बनाउनु भयो भने इमेजको नेचर सेम आउँछ। त्यही भएर सिधा एउटै कन्डिसनमा यसले के लेखिदियो? When an object is between F and infinity and pole. जुनसुकै पोजिसनमा तपाईँ अब्जेक्ट राखिदिनुहोस्, इमेजको नेचर एउटै हुन्छ। इमेजको नेचर के हुन्छ? एउटै हुन्छ। त हामी के गरौँ? हामी एउटा स्ट्यान्डर्ड लियौँ। के लियौँ स्ट्यान्डर्ड? ठिकै छ, हामी यहाँ राखिदिउँ बियोन्ड 2F अथवा बिहाइन्ड 2F। यहाँबाट एउटा प्यारलल रे अफ लाइट गयो, जो चाहिँ कहाँबाट पास भएको एक्टिङ गर्छ? कहाँबाट पास भएको एक्टिङ गर्छ तपाईँको? कहाँबाट पास भएको एक्टिङ गर्छ? फोकसबाट। ल यो चाहिँ के हुन्छ अरे? यो ल यो भयो, अनि यसलाई चाहिँ यसरी तानिदिनुहोस्। यो के भयो? फोकसबाट पास भयो। ठिक। अर्को के हुन्छ? अर्को हामी के गरिदिउँ? अर्को हामी के कहाँ जान्छौँ? 2F तिर जान्छौँ है। हालाकि यो यसरी सिधा जाँदैन, यो पोइन्ट थियो है। ल यो यसरी गयो। त्यसपछि हामी के गर्छौँ? यो ल यसलाई चाहिँ के गरिदिनुहोस्? सेकेन्ड रेलाई चाहिँ के गरिदिनुहोस्? 2F बाट पठाइदिनुहोस्, किनभने हामी पढेका छौँ कि 2F बाट 2F तिर यदि कुनै रे अफ लाइट यदि इन्सिडेन्ट भइरहेछ भने त्यो रिफ्लेक्ट ब्याक पनि सेम पाथबाट चाहिँ हुन्छ। त्यही भएर हामी के गर्यौँ? पठाउनलाई त हामी 2F तिर पठायौँ, तर यसरी पठाइसकेपछि रे अफ लाइट पनि के हुन्छ? यतैबाट फर्किन्छ। अब इमेज कहाँ बन्छ होइन? यही दुईटा, अब इमेज बनाउने त कन्डिसन दुईटा मात्रै होइन, दुई तिनवटा मात्र हामी पढेका छौँ कि एउटा प्यारलल कोर्नु पर्यो, एउटा 2F तिर बनाइदिनु पर्यो, हो कि होइन? र अर्को फोकसबाट पास गराइदिनु पर्यो। अब हेर्नुहोस् कि हामी फोकसबाट पनि पास गराउन चाहिँ सक्छौँ। फोकसबाट यदि पास गराउनु भयो भने यो के भइदिन्छ? यो फोकसबाट पास गराउनु भयो भने यो चाहिँ के भइदिन्छ? यो त फेरि यसरी रिफ्लेक्सन, यसरी रिफ्लेक्ट ब्याक चाहिँ भइदिन्छ है। फोकसबाट पास गराउनु भयो भने यो चाहिँ यसरी रिफ्लेक्ट भइदिन्छ है। त यो कन्डिसन हाम्रो लागि त्यति भ्यालिड चाहिँ राख्दैन, यसले चाहिँ क्लियर कन्सेप्ट हामीलाई दिँदैन, हामी झन् कन्फ्युज भएर चाहिँ आइदिन्छौँ। ठिक छ। त यसमा हामी के गर्छौँ कि यदि रे अफ लाइट एउटा प्यारलल छ भने पछाडिको फोकसको रिफरेन्समा जान्छ, अर्को डाइरेक्ट सी अथवा 2F अथवा C तिर यदि तपाईँ पठाइदिनु भयो भने त्यो रे अफ लाइट के हुन्छ, यतै चाहिँ के हुन्छ भने बाउन्स ब्याक हुन्छ, सेम पाथबाट चाहिँ के हुन्छ भने रिफ्लेक्ट ब्याक हुन्छ। अब हेर्नुहोस् कि रे अफ लाइट त वास्तवमा मिट गर्दैन, किनभने रे अफ लाइट यसरी गयो अनि यसैबाट चाहिँ के भयो, रिफ्लेक्ट ब्याक भयो। यो दुईटा रे अफ लाइट त होइन कुनै पनि जुनीमा चाहिँ मिल्दैन, इन्टरसेक्ट गर्दैन। तर पछाडि यदि हामी होइन पछाडि यदि कन्स्ट्रक्सन गऱ्यो भने वास्तवमा त मिल्दैन, तर यहाँ चाहिँ इन्टरसेक्ट गरेको चाहिँ हामी हेर्न सक्छौँ। यो पोइन्टमा चाहिँ के छ, रे अफ लाइट चाहिँ इन्टरसेक्ट गरेको चाहिँ हामी हेर्न सक्छौँ, जो चाहिँ के छ, let us suppose अब्जेक्टको टाउको यदि ए छ, खुट्टा यदि बी छ भने इमेजको पनि टाउको के भइदिन्छ तपाईँको ए प्राइम र खुट्टा चाहिँ के भइदिन्छ बी प्राइम। यहाँ हामी के लेख्छौँ, अब्जेक्ट कहाँ छ, अब्जेक्ट कहाँ छ, between infinity and pole, पोलको बिचमा छ। इमेज कहाँ छ, इमेज कहाँ बन्यो, इमेज जहिले पनि के भन्छ तपाईँको, जुनसुकै ठाउँमा अब्जेक्ट राख्नुहोस्, यहाँ राख्नुभयो, यहाँ राखिदिनुहोस्, यहाँ राखिदिनुहोस्, यहाँ राखिदिनुहोस्, यहाँ राखिदिनुहोस्, इमेज त्यही बन्छ बिट्विन पोल एन्ड फोकस है। शङ्का लाग्छ तपाईँ कपीमा गर्नुहोस्, भएन मलाई वाट्सएप गर्नुहोस्, म तपाईँलाई ड्र गरेर देखाइदिन्छु। बिट्विन के हुन्छ, बिट्विन पोल एन्ड फोकसमै इमेज बन्छ। नेचर चाहिँ कस्तो होला त, नेचर चाहिँ कस्तो होला, साँच्चीकैको रे अफ लाइट इन्टरसेक्ट गरिरहेछ छैन त के भन्छौँ हामी, साँच्चीकै छैन भने ए तिमी रियल छैनौ, तिमी को छौ, भर्चुअल होइन, जो साँच्चीकैको इन्टरसेक्ट गर्दैन तर एपियर देखा चाहिँ पर्छ कि म इन्टरसेक्ट भएको छु है, म इन्टरसेक्ट भएको छु, तर साँच्चीकैको इन्टरसेक्ट भएको हुँदैन, त्यो भर्चुअल भइदियो। त्यसपछि के भइदिन्छ, भर्चुअल। त्यसपछि कन्भेक्सले के बनाउँछ, इरेक्ट, र साइज हेर त, यो ठुलो छ, यो के छ, यो सानो छ, त यो के भइदियो, एन्ड डिमिनिस्ड, हाइली डिमिनिस्ड किन लेख्ने होइन, डिमिनिस्डै लेखिदिउँ, सानो छ। अब यदि हामी यो सबैको समरी यदि हेर्छौँ भने हामी कन्केभ मिरर र कन्भेक्स मिररमा यदि जान्छौँ भने कन्केभ मिररको पहिलो कन्डिसन के थियो, when an object is at infinity होइन, के छ, पोजिसन अफ इमेज कहाँ बनाएको थियो, फोकसमा होइन, real and inverted, extremely small भनेको के भयो, Highly diminished. Between infinity and 2F, infinity र 2F मा राख्दाखेरि चाहिँ के भएको थियो, बिट्विन एफ एन्ड 2F बनाएको थियो, रियल एन्ड इन्भर्टेड छ होइन, त्यो चाहिँ के हो, डिमिनिस्ड। यहाँ के छ, एफमा गर्नुभयो भने इमेज पनि एफमा बन्यो, real inverted and same size. Between 2F and एफमा गर्नुभयो भने beyond 2F, real and inverted तर म्याग्निफाइड छ। फोकसमा भयो भने के हुन्छ, इन्फिनिटीमा बन्छ। यो चाहिँ के छ, between focus and pole, between focus and पोलमा राखिदिनु भयो भने अनदर साइड बन्छ जो चाहिँ भर्चुअल र इरेक्ट हुन्छ, जसको साइज चाहिँ के हुन्छ, लार्ज। अब यसको के छ, इन्फिनिटीमा राख्नुभयो भने है, इन्फिनिटीमा राख्नुभयो भने के हुन्छ, इन्फिनिटीमा राख्नुभयो भने एट फोकस, ठिक छ। अब यसलाई याद कसरी गर्ने, 10 क्लास त पढ्नु भएको छ हो कि होइन, 10 क्लासको पढेको अनुसार हामी यसलाई कसरी रिलेट गर्ने, त्यो यो जुन कन्केभ, यो हामी के पढ्यौँ अहिले, कन्केभ मिरर पढ्यौँ होइन, कन्केभ मिरर पढ्यौँ, त्यो चाहिँ 10 क्लासमा के रहेछ, यो सबै डाटा चाहिँ के रहेछ, कसको, कन्भेक्स होइन, यो चाहिँ कसको रहेछ, कन्भेक्स लेन्सको, र यो चाहिँ कन्भेक्स हो, त यो चाहिँ के कसको हो, कन्केभ लेन्सको रहेछ यो है। कन्केभ मिररको पुरै डाटा के रहेछ, कन्भेक्स लेन्सको, र कन्भेक्स लेन्सको चाहिँ डाटा के रहेछ है, अनि कन्भेक्स लेन्सको डाटा चाहिँ के रहेछ, कन्केभ मिररको। सो आजलाई हामी यतिकै राख्छौँ। तपाईँहरूको दिन शुभमय होस्। यसरी नै हामी पुरै कन्टेन्ट अब चाहिँ रेगुलर तपाईँहरू समक्ष ल्याउने प्रयास गरिराख्छौँ। आजको लागि यतिकै राखौँ। तपाईँको दिन शुभमय होस्। हस्, धन्यवाद।